प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको तयारी सुरु भएको छ। विगतमा प्रधानमन्त्री बने लगत्तै भारत जाने परम्परा भए पनि ओलीलाई भारतले नरुचाएका कारण जति प्रयास गर्दा समेत भारत भ्रमण तय हुन सकेको थिएन। तर सरकार गठनको एक वर्ष नागेपछि भारत प्रधानमन्त्री ओलीलाई नयाँ दिल्लीमा स्वागत गर्न तयार देखिएको छ। गत असोजमा संयुक्त राष्ट्रसङ्घको महासभाका क्रममा अमेरिकाको न्युयोर्कमा र गत चैतमा बिमस्टेक शिखर सम्मेलनका दौरान थाइल्यान्डमा प्रधानमन्त्री ओलीसँग भारतीय समकक्ष नरेन्द्र मोदीको भेट भएको थियो। दुवै भेटमा ओलीले मोदीलाई नेपाल भ्रमणको निम्तो दिए पनि ओलीलाई मोदीले भारत भ्रमणको निम्तो दिएनन्। नेपाली भूमि रहेको तर हाल भारतले दावी गर्दै आएको लिम्पियाधुरा, लिपुलेख, कालापानी सहितका भूभाग समेटेर चुच्चे नक्सा जारी गरेदेखि नै भारत ओलीसँग रुष्ट छ। तर अब ओली भदौ अन्तिममा भारतको औपचारिक भ्रमणमा जाने भएका छन्। भ्रमणको विस्तृत तालिका सार्वजनिक भइ नसके पनि परराष्ट्र मन्त्रालयले तयारी थालिसकेको मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेलले बताए।
पहिलो कुरा त भ्रमण हुन्छ, भ्रमणको तयारी चाहिँ भइरहेको छ। अरू डिटेल्सहरू हुन्छ नि, जस्तो अब मिति, अब लगायतका डिटेल्सहरू जुन अब एजेन्डा लगायतका सबै डिटेल्सहरू हुन्छ, त्यो चाहिँ हामी उपयुक्त समयमा जानकारी गराउँछौँ।
प्राय सरकार प्रमुखहरूको भारत भ्रमण प्रशंसायोग्य भन्दा बढी आलोचित हुने गर्दछ। अहिले प्रधानमन्त्री ओलीको आसन्न भ्रमणको पनि विरोध सुरु भइसकेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले नेपाल भारतबीच सुपुर्दगी सन्धि हुन लागेको भन्दै सरकारसँग जवाब माग गरेका छन्। भारत र चीनसँग सन्तुलन मिलाएर सुपुर्दगी सन्धि गर्न नसके नेपालको राष्ट्रियतामाथि अर्को आक्रमण हुने उनको दावी छ।
अहिले पनि नेपाली समाजमा चाहिँ नि नेपालको राष्ट्रियतामाथि झन्झन झन्झन खतरा बढेर गइरहेको छ। हेर्नुहोस्, अहिले मैले के सुनिरहेको छु भन्दाखेरि सुपुर्दगी सन्धि नेपाल र भारतका बिचमा हुँदैछ। उहाँ अपोजिसन लिडर भएको हुनाले मैले यो सुनाउनु खोजेँ है। सुपुर्दगी सन्धि, त्यो सुपुर्दगी सन्धि गरिरहँदा नेपालले भारत र चीनसँग सन्तुलन मिलाएर सुपुर्दगी सन्धि गर्न सकेन भने त्यसले नेपालको राष्ट्रियतामाथि अर्को हमला हुनेछ। यसकारणले यो कुरामा नेपालका सबै देशभक्तहरू सचेत हुन जरुरी छ।
भारतसँग अहिलेसम्म गरिएका कुनै पनि बाँधले राष्ट्रको हित नगरेको भन्दै पूर्व प्रधानमन्त्री खनालले अहिले चर्चामा आएको कोशी उच्च बाँध बाँधिने कुरामा पनि राष्ट्रिय हितको ग्यारेन्टी हुनुपर्ने बताए।
दोस्रो कुरा, कोशी उच्च बाँधको कुरा आइरहेको छ। कोशी उच्च बाँधको कुरा कसरी आउँदैछ भन्ने बारेमा नेपाली जनताले पहिला थाहा पाउनुपर्छ। नेपालका सबै राजनीतिक पार्टीहरूले पनि थाहा पाउनुपर्छ। त्यो नेपालको राष्ट्रिय हितमा गरिँदैछ कि छैन। हामीले कोशी सम्झौता गऱ्यौँ, गण्डक सम्झौता गऱ्यौँ, राणाकालमा शारदा सम्झौता गऱ्यौँ, पछि टनकपुर सम्झौता गऱ्यौँ, ती कुनै पनि नेपालको राष्ट्रिय हितमा भएनन्। त्यसो हुनाले नेपालको राष्ट्रिय हितलाई ग्यारेन्टी गर्ने कुरालाई ध्यानमा राखेर मात्रै कुनै पनि ठुला उच्च बाँधहरू बाँधिनुपर्छ।
नेपालको पानीमा भारतले सधैँ आँखा लगाइरहेको छ। जलस्रोतविद रत्न संसार श्रेष्ठले अघिल्ला सम्झौता जस्तै गरी कोशी उच्च बाँध सुम्पिन नहुने बताएका छन्। विश्वका अरू मुलुकको उदाहरण र विगतको इतिहासबाट नेपाल सरकारले सिक्नुपर्ने र भ्रमणका क्रममा त्यसै गरी प्रस्तुत हुनुपर्ने उनको सुझाव छ।
यदि भारतले 700 घनमिटर प्रति सेकेन्ड पानी लैजाने हो भने यसबाट उसले चाहिँ वर्षको तपाईँको 1 अर्ब 30 करोड डलर तिर्नुपर्छ। त्यसरी तपाईँको गर्ने हो भने यो बनाउन दिनु ठिक हुन्छ।
ठिक छ।
अहिलेको मोडेलमा यो अहिलेको मोडेल चाहिँ कस्तो भने हम बनाएंगे, हमारे पैसे से बनाएंगे, तुमको कुछ नहीं देंगे। नेपालीहरू चाहिँ चालन के छ भने भारतले आफ्नो खर्चमा बनाएको लाभ उसले लियो, कुनै आश्चर्य छैन भन्छ। होइन, उसको आफ्नो लागतमा बनायो भने त्यो लागत असुल पर नहुन्जेलको अवधिलाई चाहिँ उसले सिक्किममा पानी लैजानु स्वाभाविक हुन्छ। त्यसपछि त उसले पानीको मूल्य तिर्नुपर्छ। जसरी तपाईँको दक्षिण अफ्रिकाले लेसोथोलाई तिरेको छ, जसरी सिङ्गापुरले मलेसियालाई तिरेको छ, त्यो तिर्नुपर्छ।
संविधानविद विपिन अधिकारीले पनि कोशी उच्च बाँध नेपालको हितमा नभएको बताएका छन्। उनले वर्तमान प्रधानमन्त्रीलाई ट्र्यापमा पार्ने काम छिमेकी मुलुकले गर्न नमिल्ने तर्क पनि गरे।
भारत होस् कि जुनसुकै मुलुक होस्, नेपालको हितमा कुनै प्रोजेक्ट छैन भने त्यो गर्नु हुँदैन। र कोशी हाई ड्याम प्रोजेक्ट नेपालको हितमा छैन। पानीको मूल्य उनीहरूले चुक्ता गर्न सक्छन्? हो, गर्न सक्छन् भने हामी सोचौँला, होइन भने अब यो केवल प्रधानमन्त्रीलाई भुमरीमा पारेर या प्रधानमन्त्रीलाई कोही वैकल्पिक प्रधानमन्त्री देखाएर डिल गर्ने कसैले पनि जोखिम नलिँदा राम्रो हुन्छ नेपालमा हाम्रो कुनै पनि छिमेकीले।
परराष्ट्र मामिलाका जानकार समेत रहेका नेकपा एमालेका पूर्व विदेश विभाग प्रमुख राजन भट्टराईले नेपालको राष्ट्रिय हित र जनताको हितभन्दा बाहिर गएर वर्तमान सरकारले कुनै सम्झौता नगर्नेमा आफू विश्वस्त रहेको सुनाए। राष्ट्रहितलाई केन्द्रमा राखेर प्रधानमन्त्रीको भारत भ्रमणको तयारी भइरहेको भन्दै उनले सुपुर्दगी सन्धि र कोशी उच्च बाँध दिने सम्झौताबारे आफू जानकार नभएकाले यसबारे अहिले नबोल्ने बताए।
मलाई यस विषयमा जानकारी छैन। अब विवाद गर्ने नेताहरूलाई नै तपाईँले यस विषयमा सोध्नुभयो भने राम्रो हुन्छ। जसले विवाद गर्न लागे नेपालको राष्ट्रिय हित र जनताको हितभन्दा बाहिर गएर वर्तमान प्रधानमन्त्री र वर्तमान सरकारले कुनै पनि सम्झौता गर्दैन। यति मैले बुझेको कुरा हो। विवादमा तानेर थाहा भएको नभएका कुरामा पनि विवाद देखाएर आफूलाई चर्चामा आउनु कुनै नेताले बोलेका छन् भने त्यसमा मेरो केही भन्नु छैन, त्यसमा केही समस्या हुँदैन। नेपाल भारत सम्बन्धका विषयमा हामीले अहिले जुन खालको काम भइरहेको छ त्यो राष्ट्रिय हितलाई केन्द्र भागमा राखेर हुनेछ भन्ने कुरामा पार्टी स्पष्ट छ, पार्टीको नेतृत्व पनि स्पष्ट छ र त्योभन्दा अर्को हुँदैन। तयारीको विषयमा अहिले त्यो सरकारको तर्फबाट हुने तयारी हो, वाइज मन्त्रालयबाट हुने तयारी भइरहेको छ।
नेकपा एमालेका पोलिट ब्युरो सदस्य विशाल भट्टराईले पनि प्रधानमन्त्री ओलीले राष्ट्रघाती काम नगर्ने जिकिर गरेका छन्।
कतिपय दक्षिणी छिमेकीलाई के छ भने नागरिकतामा त्यत्रो च्यालेन्ज गर्यो हैन, राम जन्मभूमि उहाँ अयोध्यामा छ, तिमीहरूको नक्कली हो भन्यो, चीनसँग बिआरआई र के अरे व्यापार पारवन सन्धि गर्यो, हाम्रो भूभागलाई नक्साङ्कन गर्यो, नाकाबन्दीका बेला नाकाबन्दी फिर्ता लिनुहोस् भने तेरो देशमा आउँदिन भनेर टेक्दै टेक्दिनँ भन्यो। कस्तो जबर मान्छे रहेछ। हामीले भने त खुरु खुरु मान्थे पहिले पहिलेकाहरू, अहिले पनि यहाँ भएका प्रमुख केही नेताहरू हाम्रा एकदम छनौटका मान्छेहरू छन्, छनौटका पात्र छन् होइन। अब तपाईँको नागरिकता विधेयक राष्ट्रपतिले इन्कार गरेको पनि चेपेर लिएर आएर हामी कहाँ चाहिँ के अरे नागरिकता विधेयक चाहिँ पास गराए। यस्तो गजबका मान्छे ती छन्, कस्तो जबर मान्छे रहेछ भन्ने त उहाँहरूलाई लागिरहेको छ, त्यो व्यवहारमा पनि देखिएको छ नि त होइन। वर्ष दिन भयो भर्सक भ्रमणैमै नआओस् भन्ने रुचिको पात्र होइन केपी ओली भन्ने त देखिन्छ नि। र उहाँहरूको रुचिको पात्र को हो भन्दा जसले जे भन्यो त्यही मानिदिन्छ, केपी ओलीले त्यो कुरा मान्दैन भन्ने त उहाँहरूलाई राम्रो थाहा छ। स्वाभाविक होला त्यहाँबाट पनि अलिअलि त चलखेल त होला नै।